कुर्दै उनको शरीरमा आगो लागिरहेको थियो, दन्किरहेको थियो।
आगो दन्किरहेको थियो, आगो दन्किँदा दन्किँदा सिधै आएर यहाँ ठोकियो कि हो, यहाँ आएर सिधै यसमा ठोकियो, टाउको यहाँ ठोकिँदाखेरि यो जल्यो हेर्नु यो।
हजुर। हजुर हजुर हजुर।
अनि ऊ यहाँ खस्यो, खसेर यहीँ लडेको थियो, म त्यहाँ थिएँ। अनि
चिच्याउँदाखेरि त्यो बच्चाको एउटा सानो सानो एउटा आगोले पोल्दाखेरि हात काट्दाखेरि त त्यसरी ऐया भन्छ भने चाहिँ त्यसरी पुरै जिउँदै मर्चल छर्किँदाखेरि कस्तो भयो होला त्यो बच्चालाई?
अपराधीको घर।
को को बस्नुहुन्छ, को को बस्नुहुन्थ्यो घरमा यो?
यो घरमा त आफ्नो जान परिवार मात्रै बस्थ्यो, अरू बाहिरका अब पाहुना कहिले कसो आउँथे। अनि एउटी सासू छिन्, अरू त्यति मात्रै बस्थे।
के काम गर्थ्यो जो अपराधी बनाउँदैले?
त्यो अपराधीले त बाहिरबाट अब यी सामानहरू इन्डियाबाट ल्याउने, अनि फेरि यिनी सप्लाई गर्ने, अनि व्यापार गर्ने, कपडाको व्यापार बिजनेस, अनि 10 बिघामा पनि छ अरे यसको।
सबको मिलोमतो हो क्या।
सबै त्यहीँ थियो अरे घरभित्रै।
हजुर।
अब आफ्नो दिदी पनि त्यहीँ थियो अरे।
अहिले कहाँ छन् उनीहरू?
अहिले यहाँ पल्टे छन् यतापट्टि।
निकालै गर्ने हो त्यसलाई।
दर्शकवृन्द नमस्कार, मेरो नाम हो पारस भट्टराई। म यति बेला बाँके जिल्लाको कोहलपुर आइपुगेको छु। कोहलपुरमा निकै नै दुःखद घटना घट्यो। एकजना श्रीमान भनाउँदोले आफ्नो श्रीमती र छोरालाई पेट्रोल छर्केर मार्ने प्रयास गर्दाखेरि अहिले श्रीमती त बाँचिन्, तर 2 वर्षको छोराको चाहिँ मृत्यु भइसकेको छ। यो एकदमै दुःखद घटना तपाईँले यति बेला सामाजिक सञ्जालमा देखिराख्नु भएको छ। यो घटनाको वास्तविकता के हो यो बुझ्नको लागि यति बेला हामी कोहलपुर आइपुगेका छौँ। कोहलपुरको यो शक्तिनगरमा छौँ हामी दर्शकवृन्द। र यहाँ थुप्रैले त्यो घटना हुँदाखेरि देख्नु पनि भएको थियो, त्यो घटना कसरी भयो प्रत्यक्ष देख्ने दाईहरू पनि हामीसँग हुनुहुन्छ। यहाँ नजिकैको छिमेकी पनि हामीसँग हुनुहुन्छ। म दाईसँग थोरै सोध्न चाहन्छु। दाईको नाम?
नमस्कार, मेरो नाम चाहिँ मदन सिंह परियार। श्रीमती चाहिने यहाँबाट है बच्चा बोकेर सर यहाँ आइपुग्यो।
हजुर।
यो पेट्रोल पनि यहीँ छ हेर्नु है, यो पेट्रोल पनि यहीँ छ, यहीँ छ, दागै छ हेर्नु, हल्का गन्ना पनि आइरहेछ अझै पनि यसको।
यहाँ। हजुर। पेट्रोल अझै पनि छ। हजुर।
यहाँ पनि जलेछ यो होइन।
हो, गन्ध आइरहेछ। हजुर।
यहाँ आउँदासम्मलाई उसले सर पेट्रोल हालिदिएर चाहिँ लाइटर हालिदिइहालेछ क्या आगमा। हाल्दाखेरि चाहिँ नि अब ऊ भाग्ने भयो, भाग्दा भाग्दै भाग्ने क्रममा चाहिँ नि यहाँदेखि पिठुमै थियो उसको, पिठुमै थियो बच्चा, भाग्दा भाग्दै यहाँसम्म पुग्यो क्या।
बच्चा चाहिँ कहाँ पिठुमा थियो? हजुर।
अनि यहाँ पुग्दाखेरि उसको चाहिँ बोकेको सल जो हुन्छ त्यो पोलेर चाहिँ जलेर च्यातेर बच्चा यहीँ खस्यो। यहाँ खस्दाखेरि बच्चा उसले यहीँ बच्चालाई छोड्यो, ऊ चाहिँ भागेर सिधा मेरो घरमा गयो क्या।
ए कठै।
त्यहाँबाट मदन दाई बचाइदिनु पऱ्यो भनेर गयो।
हजुर हजुर।
अब म भर्खर भात खान लागेको थिएँ मम्मी र म भात खाँदा गर्दा गर्दा मलाई के भयो भनेर त्यहाँ ढल्दाखेरि अनि जुरुको उचालेर लगेर नलकामा लगाएर अनि पानी खनाउँदाखेरि मेरो हात पनि जलेको छ। अनि मेरो हात पनि जलेको छ, यो हात पनि जलिरहेको छ, यहाँदेखि यहाँसम्म बाल्दै छैन मेरो पुरै जलेर।
तपाईँको हात पनि पुरा जलाएको छ है? ओहो।
पछि छोरीहरूलाई मोटर लगाइदियो भनेर अनि मोटर चलाइसकेर उसको आङको कपडाहरू मैले च्यातेँ कि पुरै धराधुरुत बनाएर च्यातेर।
जस्तो उनी अब बस्नको लागि अब अहिले यहाँ त छोरा खसिहाल्यो, किनभने छोरालाई पिठोमा बाँधेकी थिइन् होइन।
हजुर हजुर जल्यो, जल्यो, खस्यो खस्यो, थाहा भएन, छोरा खस्यो पनि थाहा भएन, बचाउनु पऱ्यो।
अब सल डढिसकेपछि सल अटोमेटिक खस्यो, त्यो खस्यो पनि उनलाई थाहा भएन। उनी त अब ज्यान पनि बचाउनु पऱ्यो भनेर उनी भाग्दै कहाँ कहाँ पुगिन् भन्नु त? यो छोरी त्यो त देखाउनु त मलाई कहाँनिर यसपछि यहाँबाट भाग्दै, तपाईँले यहाँबाट भाग्दै गरेको देख्नुभयो?
ऊ ठ्याक्कै ऊ त्यहाँ, ऊ त्यहाँ मेरो घरमा यहाँबाट अब यहाँबाट आएको देखेको मैले, त्यहाँबाट सिधा यही बाटोबाट आएको देखेको, लागिरहेको, आगो दन्किरहेको थियो, आगो दन्किँदा दन्किँदा सिधै आएर यहाँ ठोकियो कि ऊ, यहाँ आएर सिधै यसमा ठोकियो, टाउको यहाँ ठोकिँदाखेरि यो जल्यो हेर्नु यो।
हजुर। उनी दकुर्दै उनको शरीरमा आगो लागिरहेको थियो, दन्किरहेको थियो। हजुर। हजुर हजुर हजुर।
अनि ऊ यहाँ खस्यो, खसेर यहीँ लडेको थियो, म त्यहाँ थिएँ। अनि जुरुक्कै उठेर उसलाई चाहिँ नि लगेर त नलकामा राखेर एक बाल्टी पानी यस्तै मेरो अब मोटर चलिरहन्छ है, पानी यस्तै राखेको थिएँ मैले, यही ठुलो बाल्टीको पानीबाट मैले खनाउँदाखेरि भर्रै आगो बलेको झन् पुरै आगो आयो मेरो फेसमै आगो जस्तो गरेर।
हजुर। ओहो।
पछि म यस्तो गर्दाखेरि मेरो हात जल्यो।
तपाईँले सोच्नुभयो त्यो पानी हालेपछि आगो निभ्ला भन्ने सोच्नुभयो होइन, तर निभ्दो रहेछ होइन?
मैले सोचेँ होइन, निभेन। अनि बाल्टीको पानी हाल्ने बित्तिकै आगो झन् भर्र दन्क्यो कि मेरो हात पनि जल्यो। अनि मेरो फेस जल्नु थियो, मैले यस्तो गरेँ, तल बसी राखेर तल बस भनेर उसलाई बसालेर उसको आङको कपडाहरू च्यातेर सुताइसकेर नलका मोटर चलाउन पठाएपछि अनि बल्ल उसको चाहिँ आङको आगो कम भयो क्या। अनि कम भइसकेपछि मैले भने यस्तो दिउँसो तँलाई हान्दा थियो, हान्दा हान्दा तैँले पुलिसलाई गएर खबर गर्नुपर्छ, के गर्नुपर्छ भनेर भन्दाखेरि हुन्छ त म पुलिसलाई गएर भन्छु भनेर चाहिँ यहाँबाट निस्केर गएँ।
त्यो यहाँबाट तपाईँले आगो निभाउनु भयो?
निभाइदिएँ मैले। अनि त्यो बहिनीलाई मैले भनेँ कि पुलिसलाई गएर खबर गर भनेर यताबाट गयो त्यो बहिनी।
हजुर।
अनि त्यसले जानुभन्दा अगाडि के भने दाइ मेरो भाउ कस्तो छ भनेर भने, भाउ भनेको छोरालाई भन्दो रहेछ, मलाई थाहा भएन।
ए आफ्नो छोरा?
त्यति क्रममा त्यहाँ गएर हेर्दाखेरि त भाउ यो जलिसकेको, यो छाती चेस्ट पुरै जलेर।
छोरा अठै। तपाईँले त्यति बेला भाउ कस्तो छ भनेर भनिसकेपछि तपाईँले
उसलाई उसको आगो निभाइसकेपछि यदि पहिल्यै भन्थ्यो भने उसलाई पनि उद्धार गरिन्थ्यो है। उसले पहिला भनेन, उसको जब आगो गएर अनि पछि अटो बोलाएर मैले अटोमा बसालेर आफ्नै हातले उसलाई अटोमा हालेर मैले बाँच्दैन उतिखेर नै भनेको थिएँ, त्यही पनि अब गाह्रो थियो कि लास्टै गाह्रो थियो।
त्यति भनेपछि तपाईँ जानुभयो दकुर्दै त्यता फेरि? कतै एकदमै गाह्रो थियो है त्यो हेर्दाखेरि।
अनि दाइ नजिकै दाइको अटो थियो, अटो बोलाएर अनि हालेर पठाएँ। बाँच्नु त बाँच्दैन, त्यही पनि आफ्नो मनको इच्छा चाहिँ उ गर भनेर पठाएँ मैले। उसलाई पठाइसकेपछि अब पुलिसलाई खबर गर्ने भन्ने कुरा भयो। पुलिसलाई खबर गर्न पनि कोही पनि तयार भएन क्या। अनि एक्लै गएँ, मोटरसाइकल त्यहाँ अङ्कलको मोटरसाइकल निकाल्न लगाएर गएर पुलिसलाई बोलाएर ल्याएर यहाँ छानबिन गराएर फेरि त्यो बहिनीलाई कहाँ छ भनेर खोज्न तल रहेछ। त्यहाँ बस्दाखेरि अनि त्यतिखेर हेरेको पुरा कपडाहरू निकालेर आधा कपडा मेरो घरमा थियो, मैले च्यातेको, हिजो पुलिसलाई ल्याएर दिएँ।
माथि गएको थियो क्या आगो, माथि मेरो छोराले कपडा उठाउनु लाग्थ्यो थियो, अनि बाबुले झगडा परिरहेको हेरिरहेछ।
हो है।
अनि त्यो अङ्कलले यसरी झ्याममा हान्नुभयो मम्मी, अनि प्याट्ट लाइटर पार्नुभयो थियो। मैले देखिनँ एकैचोटि अन्टीको पुरा शरीर जलेर यो हाम्रो यो छतदेखि माथि बाबुलाई छोडेर बाबु चिच्याउँदै तल झऱ्यो, माथि गयो आगो। पाल्ती र दायाले पनि देख्नुभएछ के यहाँ ग्यास सिलिन्डर पड्केछ क्या भनेर सबै आउनुभयो पछि।
हजुर
सबैजनाले मेरो घरमा सिलिन्डर पड्क्यो भनेर भन्दो रहेछन्।
म फेरि यहाँ धारामा पानी भरिरहेको थिएँ, पानी भर्ने बेला यहाँबाट म त अब त्यो त्यतातिर ध्यान भएन नि त, एक्कासी दौडेर पुरा शरीरमा आगो झन् दौड्यो भने त त्यो त यता उता गर्दो रहेछ कि झन् आगो पुरै मान्छे यस्तो उस्तो गर्दै गएँ।
हजुर
मैले पनि जर्किनमा पानी लगेर त्यहाँ पेल्दै उ गर्दै गऱ्यौँ। फेरि पानी लिन आउँदाखेरि त्यो बुढा चाहिँ यहाँनिर दाइ यहाँ हुनुहुन्थ्यो कि उभिएर त्यो बच्चा चाहिँ हामीले याद गरेनौँ, बच्चा पनि हामीले बचाइदिन्थ्यौँ नत्र बच्चालाई यादै गरेनौँ।
यता हजुर हजुर
ध्यानै भएन के बच्चा पड्के ध्यानै भएन।
पानी लगेर जाँदाखेरि त्यो दाइले चाहिँ मलाई यति धेरै ठुल्ठुलो आँखाले हेर्नुभएको थियो, यसरी मलाई एकदम डर लागेर मैले पानी पनि आधा गेलन लगेर गएँ कि त्यहाँ।
त्यसलाई पनि अब जस्तै त्यो बच्चालाई जलाएको थियो नि, हो त्यस्तै गरेर त्यसलाई पनि जलाउनु पऱ्यो कि त जन्म कैद हाल्नु पऱ्यो त्यसलाई, त्यो गर्नु पऱ्यो सर।
जन्मकैद गर्नु पर्यो त्यसलाई पनि जसरी जला उसले।
त्यसलाई जसरी जलाएको थियो नि बच्चालाई र आमालाई जसरी जलाएको थियो त्यस्तै गरेर त्यसलाई पनि महसुस होस् न, त्यसलाई पनि त्यसरी जलाउने कि त जन्म कैद अब कहिले पनि ननिस्किने गरी जेल हाल्नु पऱ्यो। भोलि बिहान फेरि आएर फेरि मार्न सक्छ त्यसले, त्यत्रो छ हामीलाई पनि।
तपाईँहरूलाई पनि डर त्रास छ नि होइन अहिले?
छ सर, छ।
होइन
रातभरि सुत्दैनौँ हामी।
हजुर।
रातभरि दिनभरि सुत्दैनौँ सर।
हो है?
हामी त सुत्दै
त्यो हामीलाई चाहिँ एकदम डर एकदम उ भइरहेछ। अब त्यसले आफ्नो घरमा त्यस्तो गर्यो भनेपछि बाहिरकोलाई गर्यो भने बेर हुन्न क्या सर।
हो
त्यो कुरा भनेपछि त्यसले त्यस्तो जिउँदै दिउँसो नै त्यस्तो आगो लाउँछ भनेपछि अर्को घरलाई पनि कसैको यसको रेसिपी होला, त्यसलाई पनि लगाउन बेर छैन क्या सर।
बच्चाहरूलाई पनि जलाइदिनु,
अनि किनभने हामीलाई एकदम डर छ, गाउँघरलाई पनि डर गाह्रो।
कति गाह्रो भएको होला होइन त्यसरी आगो पेट्रोल छर्केर आगो लाग्दाखेरि कस्तो भएको होला बिचरा।
हजुर हजुर, त्यो बच्चाले बचाऊ बचाऊ भन्दाखेरि हजुर चिच्याउँदाखेरि त्यो बच्चाको एउटा सानो सानो एउटा आगोले पोल्दाखेरि हात काट्दाखेरि त त्यसरी ऐया भन्छ भनेपछि त्यसरी पुरै जिउँदै मर्चल छर्किँदाखेरि कस्तो भयो होला त्यो बच्चालाई।
चिच्याउँदाखेरि कस्तो भयो होला तल त्यसलाई
त्यसले पनि त्यत्तिकै अनुभव पाओस् क्या सर, त्यसले पनि त्यत्तिकै त्यसलाई एकदम एकदम कराभन्दा
सजाय हुनुपर्छ
त्यस्तो
कडा
जेलमा पनि
मूर्ख त्यस्तो कुकुरलाई के भन्नुहुन्छ?
त्यस्तो मूर्ख कुकुरलाई अपराधी हत्यारी एकदम त्यसलाई चाहिँ कडाभन्दा कडा शासन दिनु पऱ्यो सर, त्यसलाई जन्म कैद दिनु पऱ्यो त्यसलाई।
पापी हत्यारे अपराधी जन्मैकैद बनाउने।
त्यस्तै गरेर त्यसलाई पनि मर्चल छर्केर जलाउँदाखेरि त्यसको आत्माले पनि कति गर्ला। अहिले बुढी पनि
यदि कानुनले दिने मिल्ने भएको भए तपाईँहरूले त्यसलाई पनि पेट्रोल छर्केर
सर हामी जलाएर छोड्थ्यौँ, जलाएर छोड्थ्यौँ सर।
जलाइदिन्थ्यौँ,
होइन?
कानुनले मिल्ने भएको भए हामीले त्यही बेलामा पेट्रोल छर्केर हामीले त्यही ठाउँका ठाउँ हामीले जलाउन सक्ने थियौँ।
कानुनले मिल्छ त्यसलाई मोर्चल, त्यसले पेट्रोल छर्दियो भनेपछि हामी छरिदिन्छौँ सर, जलाउँछौँ सक्छौँ सर, हामीले सिधै सक्छौँ।
के त्यो भागेर मात्रै भागेर
त्यो भागेर बचाउने पछि तर कानुनले हामीलाई जलाइदिए, त्यसले जसरी मर्तेल जलाउँछ छर्किन्छ भने चाहिँ हामी चाहिँ त्यसलाई एकदम पेट्रोल छर्केर हामी मार्न तयार छौँ सर।
भागेर गयो,
यदि त्यो बेला त्यो मान्छे भेटेको भए तपाईँहरूले जलाइदिनुहुन्थ्यो?
हामीले जलाइदिन्थ्यौँ हामीले
जलाउँथ्यौँ सर, जलाउँथ्यौँ
तपाईँहरू
त्यसलाई।
जलाउँथ्यौँ हामी,
आक्रोशमा हुनुहुन्थ्यो एकदमै।
एकदम थियौँ हामी।
थियौँ सर, थियौँ सर हामी।
अब हाम्रा छोराहरूलाई छोरीहरूलाई नि बाहिर हिँड्दाखेरि डर भयो, काहीँ अलिकति दुश्मनी होला, अहिले सबैले सिक्छन् यस्तै।
अनि बाहिर हिँड्दा पनि अनि यताउता दुश्मनी होला, अनि ओल्लो गर पल्लो गर त्यस्तै अहिले यसले
अझ मेरो छोरा गएको
छिमेकीमा
गर्ला,
बेलामा हो, मेरो छोरा गएको बेलामा तँलाई त पिस्तोलले हान्छु भने
धेरै डर तलास भयो। हामी आज 3 दिन भयो हामी डरले हामी अहिले खाना पनि खाएको छैन, हामी सुत्न पनि सुतेको छैन। यसले आफ्नो घरबार त जिन्दगी बर्बाद गरायो गराएको,
बर्बाद गरे गरे अर्काको पनि
तर गाउँमा
गाउँघरमा छिमेकीमा नि हामीलाई बाँच्न एकदम धेरै डर भइराखेछ।
गर्न बेर छैन क्या सर यसले।
अनि मेरो छोरा गएको बेला पिस्तोल त मेरो छोरा गएको रहेछ, अनि पछि पछि गएको रहेछ, अनि यसलाई छोप छोप भन्ने बेलामा अनि अब 14-15 वर्ष त भइगयो, पछि
अनि भनेपछि सर त्यसलाई चाहिँ
मसित पिस्तोल छ, पिस्तोल छ, अनि
मसित पिस्तोल छ तँलाई मार्छु भनेर मेरो बाबु फर्केछ।
ए तपाईँको छोरा चाहिँ त्यो व्यक्तिलाई छोप्नको लागि पछि पछि गएको जान चाहिँ,
त्योमा पनि डर छ
जान गएको, मेरो पछि पछि नआई, मेरो
तर पेस्तोल छ भनेर धम्की दिएछ।
धम्की दियो, त्यही भएर पनि डर लाग्छ, भोलि मेरो छोरालाई पनि त्यसले केही गर्छ कि भन्ने सर।
पेस्तोल छ, पेस्तोल छ भनेर पछि पछि नआ भनेर भागेर गइहाल्यो नि, फरार भइहाल्यो
त्यही भएर त्यसलाई त बहुत सजाय, भोलि त त्यो त आउँछ होला नि त जेलबाट निस्केर
नै, भागेर गयो भने त तर खुल्ले बाटोघाटो कहाँ दियो
जेलबाट। त यो ठाउँमा त त्यसलाई बस्नै दिने होइन, यो गाउँ
आएपछि त्यसले भोलि बिहान त मार्न पनि त सक्छ त।
बस्न दिएन, निकाल्ने
निकालै गर्ने हो त्यसलाई।
निकाल्ने हो यो त।
गर्ने हो,
हामीलाई त धेरै यो छिमेकीमा समाजमा बस्न हामीलाई धेरै डर भयो।
डर
हाम्रो छोराहरूले
अपराधी हो नि त, त्यो त
भइहाल्यो नि हुन्न।
पनि,
अनि
बहुत पापी अपराधी।
हाम्रो छोरा नाति, हाम्रो बच्चा बच्चीलाई नि बाँच्न धेरै डर भयो। अहिलेसम्म यस्तो घटना भएकै थिएन, यो अहिले नयाँ युद्धको अहिले यो घटना हामीले देख्न पर्यो।
अहिले कहिले जिन्दगीमा नभएको अहिले
हामीलाई डर, धेरै डर तलास भइसक्यो।
जुन घरमा घटना घट्यो त्यो घटना घटेको घर चाहिँ यही हो होइन?
हजुर सर
यही हो,
त्यो जुन अपराधीको घर यही हो
यही
यही हो, यही अपराधीको
होइन?
अपराधीको घर यही हो।
घर।
को को बस्नुहुन्छ, को को बस्नुहुन्थ्यो घरमा यो?
यो घरमा त आफ्नो जान परिवार मात्रै बस्थ्यो, अरू बाहिरका अब पाहुना कहिले कसो आउँथे। अनि एउटी आँसु छिन्, अनि त्यति मात्रै बस्छन्।
के काम गर्थ्यो जो अपराधी बनाउँदैले?
त्यो अपराधीले त बाहिरबाट अब यी सामानहरू इन्डियाबाट ल्याउने अनि फेरि यिनी सप्लाई गर्ने अनि व्यापार गर्ने, कपडाको व्यापार बिजनेस अनि 10 बिघामा पनि छ अरे यसको।
कपडा व्यापार गर्ने
अनि यो इन्डियाबाट यो चोरी सामान ल्याएर यसले बिक्री गर्थ्यो।
श्रीमतीले त केही गर्नुहुन्थेन, यहीँ बस्नुहुन्थ्यो।
श्रीमतीले केही गर्थिने,
श्रीमतीले के गर्छन्, घरै बस्ने, खाना
त एकदम सिधा
एकदम
एकदम सिधा।
हो बिचरा, एकदम
सिधा अनि गाउँ समाजमा नि मिल्ने एकदम सिधा श्रीमती सिधा हो। यो श्रीमती यति सिधा श्रीमतीलाई यसले जिम्दै पेट्रोल हालेर जिम्दै जलाउनेलाई यो अपराधीलाई कडाभन्दा कडा एकदम सजाय दिनपर्छ।
तर यही हरामी सारा ज्यानमा केस, यो ज्यानमा केस हरामी हो क्या। अनि जिउँदो जलाउन कडाभन्दा कडा शासन दिने, सजाय दिने।
हामीलाई यहाँ गाउँघरमा बाँच्न पनि डर भयो, हाम्रो छोरा नातिले पनि त्यस्तै सिक्छन् अनि एकदम धेरै डर भयो। यसलाई त कडाभन्दा कडा यसलाई कानुन एकदम राम्रो दिन पर्यो। यसलाई अपराधीलाई जन्म कैदै गराउने,
त्यो अपराधी।
अपराधीलाई निकालेपछि सर हामीले जसरी यसले आफ्नो उसलाई पेट्रोल छर्क्यो त्यस्तै गरेर सिधै यसलाई पनि सिधै त्यस्तै गरी मारिदिने क्या, गाउँमै बस्न नदिने
यो गाउँमै बस्न नदिने।
गाउँमै बस्न नदिने, लखट्ने यहाँबाट, त्यही हो हाम्रो।
सर, लखेटिदिने, त्यस्तै गरिदिने।
3 दिन भइसक्यो अहिले हामीले खाना पनि खाएको छैनन्।
कैलालीमा देखिन्थ्यो, पूर्वतिर देखिन्थ्यो सर, हाम्रो यहाँ कहिले बाँके जिल्लामा कहिले देखिएको थिएन यस्तो
हाम्रा बच्चाहरू यो बाटाघाटा हिँड्दा पनि स्कुल विद्यार्थीहरू स्कुल जान पनि डर भएर हाम्रो डर तलास भएर हाम्रो बच्चाहरू स्कुल पनि गएनन्। आज 3 दिन भयो न खाना न पिना, हामी यस्तै हामी रोइराखेर हामी के यस्तो भयो, ए यस्तो जमाना के आयो, यस्तो फिल्ममा त देखिन्थ्यो, यस्तो हकिकतै देखिन पर्यो भनेर हाम्रो बच्चाहरू भित्रबाट बाहिर निस्किँदैनन्, स्कुलै जान्नन् हाम्रो बच्चाहरू।
डर लाग्छ सर। अनि हामीलाई डर लाग्छ भनेपछि
सबै मिलोमतो हो क्या।
सबै त्यहीँ थियो अरे घरभित्रै।
हजुर,
आफ्नो दिदी पनि त्यहीँ थियो अरे।
अहिले कहाँ छन् उनीहरू?
अहिले यहाँ पल्टे छन् यतापट्टि। को पनि थियो अरे क्या त्यहाँ, एउटा लामो लामो बालबालिका केटो पनि थियो अरे त्यहाँ। अनि तिनी केटाहरू डरेर सब भागेछन्। आमा कोलपुर्ती थियो अरे भन्ने कुरा त सुन्थेँ मैले पछि। अनि दिदीहरू सबै त्यहाँ आएको थियो अरे। अनि त्यो नानीको त बहुत हत्या छ बाबु, त्यो छोरो त मरिगयो मरिगयो अब। अनि त्यसलाई कडाभन्दा कडा सजाय दिनुपर्छ। मेरो छोरालाई पनि त्यस्तो, मेरो छोराले गर्थ्यो भनेपछि मैले त्यसलाई सामुन्ने लगाएर म जान्थेँ, बुझ्नुभयो कि नै? म आगो लगाइदिन्थेँ मेरो छोरालाई पनि। अर्काको छोराछोरीको पनि परानी हो, बाँचौँला खाम्ला भन्ने सोच सबैलाई हुन्छ। अनि त्यस्तो गर्ने त होइन त बाबु। आगो निभाइदिएको मान्छेलाई अन्त दुश्मन देखाएको छ उसले। मेरो छोरालाई बचाइदियो भने उसले थाहा छैन कि मेरो छोरालाई दुश्मन देखाएको छन् यिनले। अनि।
तपाईँले बचाउनु भयो तर तपाईँलाई दुश्मन देख्यो।
मैले बचाइदिएँ लिएर, अनि म नहुन्थ्यो भने त 5 मिनट पनि ढिलो हुन्थ्यो भने चाहिँ मर्थ्यो क्या त्यो स्वास्नी।
अहिले गम्भीर
हो त नि त्यो।
मैले बचाएर अझ मैलाई दुश्मनी राखिरहेको छु
भयो, आमा पनि गम्भीर अवस्थामा छ।
होइन। अब त्यस्तो पनि एउटा मानव।